समृद्ध नेपाल, सुखी नेपाली। नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, मेडिकल कलेजहरूले सरकारले तोकेको भन्दा बढी शुल्क लिँदा विद्यार्थीहरू मारमा परेका छन्। आज हामी चिकित्सा शिक्षामा देखिएको समस्या र यसको समाधानको लागि चिकित्सा शिक्षा आयोगको भूमिकाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ चिकित्सा शिक्षा आयोगका सदस्य सचिव डाक्टर हरिप्रसाद लम्साल। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
हजुर, यो केही दिन यता चिकित्सा क्षेत्रमा जुन खालको व्यथिति देखिएको छ त्यो चाहिँ कहिले टुङ्गिन्छ?
अब अहिले व्यथिति खास शुल्कमा देखिएको विषय उठाउन खोज्नुभयो होला यहाँले।
हजुर
अब शुल्कको त गत वर्षसम्मको शुल्कको सरकार आयोग बसेर निर्णय गरेर फिर्ता समायोजन गर्ने भनिसकेको छ। अब त्यो 15 दिनको समय सीमा हो, 15 दिनपछि त्यसलाई चाहिँ अब कारबाहीको प्रक्रियामा जाने भन्ने छ। अब नयाँ शुल्कको बारेमा त भर्ना हुन बाँकी छ, आयोगले निर्णय गरेको छ। शुल्क चाहिँ यो वर्षबाट फेरि उठ्न नपर्ने गरेर हामी त्यसमा लागेका छौँ।
हजुर
तर चिकित्सा शिक्षाको अरू विषयहरू, गुणस्तरको कुरा छ, नियमनको कुरा छ, राष्ट्रिय चिकित्सा शिक्षा ऐन बमोजिम गर्नुपर्ने धेरै कामहरू छन् जुन अहिले बाहिर बहसमा छलफलमा आएको छैन। त्यसलाई चाहिँ त अब क्रमशः समय लाग्न सक्छ। शुल्कको विषय चाहिँ यो वर्षबाट फेरि विवाद नहुने गरी गर्नलाई नेपाल सरकार, हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, आयोग र विश्वविद्यालय अनि प्रतिष्ठानहरू हामी सबै बसेर छलफल गरेर त्यो निर्णय गरेका छौँ र त्यो कार्यान्वयन हुन्छ र टुङ्गिन्छ त्यो अहिले।
हजुर हजुर, यहाँले भने जस्तो चिकित्सा शिक्षा ऐन भर्खरै मात्र आएको छ र यसमा धेरै कुराहरू छन्, आयोगको गठन पनि भइसकेको छ होइन। त्यो अन्तर्गत यहाँले भने जस्तो नियमनका कुरा, अन्य गुणस्तरका कुराहरू होलान्, तर अहिले केही समय यता शुल्कले गर्दाखेरि निकै नै एउटा तहल्का मचाएको छ।
हजुर हजुर
विभिन्न ठाउँमा विद्यार्थीहरू रिले अनसन बसिरहेका छन्। अहिले पनि सरकारले एक थरी मापदण्ड तोकेको छ, निजी क्षेत्रले त्यो मानिरहेको छैन।
हजुर। होइन, अब सरकारले तोकेको नमान्दा त त्यसको परिभाषै अलग हुने भयो कि।
हजुर,
यदि त्यो शुल्क समायोजन अथवा फिर्ता नहुने हो भने त्यो विषय चाहिँ ठगीतिर जाने भयो, जुन हामीले चाहेको विषय होइन त्यो। किनभने एउटा मेडिकल कलेजहरू जसरी सञ्चालन भएको छ यो नियमनको दायराभित्र आउनुपर्छ भनेर हामीले चाहेको चाहिँ यो नियमनलाई बलियो बनाऊ भनेर भन्ने हो। अब सरकारले तोकेको भन्दा बढी लिएर त त्यसलाई जस्टिफाई गर्छु, त्यसलाई प्रमाणित गर्छु, त्यो मान्दिनँ भन्ने ठाउँ चाहिँ छैन।
तर अहिले पनि यहाँले जुन एउटा एमबिबिएसको लागि उपत्यकाभित्र एउटा शुल्क तोक्नु भएको छ 40 लाख समथिङ हाराहारीमा र उपत्यका बाहिर 44 लाख समथिङ हजार छ होइन।
हजुर हजुर हजुर।
त्योभन्दा निजी क्षेत्रले चाहिँ 5 लाखदेखि 20 लाखसम्म अतिरिक्त विभिन्न शीर्षकमा चाहिँ उठाइराखेको यो अवस्था छ र उहाँले भनिराख्नु भएको छ हामी सरकारले निर्धारण गरेको मापदण्ड मान्न तयार छौँ, हामी बरु चाबी बुझाउँछौँ भन्नुभएको छ। के हुन्छ?
अब त्यस्तो अवस्था त नआउला। अब उहाँहरू हामी त छलफलमा नै गऱ्यौँ र राष्ट्रिय चिकित्सा शिक्षा ऐनले एकपल्ट परामर्श गरेर, परामर्श है यहाँनिर सहमति भन्ने चाहिँ होइन, किनभने अब यसमा धेरै पक्ष संलग्न भएपछि सबै एउटै विषयमा सहमत नहुन पनि सकिन्थ्यो।
हजुर हजुर
हामीले चाहिँ परामर्श गऱ्यौँ र सबै पक्षसँग परामर्श गरिसकेपछि शुल्क तोकेको अहिले। अब त्यो शुल्कभन्दा बढी लिँदा त हिजो कारवाही गर्ने ठाउँमा अलि विविधता थियो, विश्वविद्यालयले गर्ने कि सरकारले गर्ने कि कसले गर्ने कि भन्ने प्रश्न थियो। तर अहिले त राष्ट्रिय चिकित्सा शिक्षा ऐनकै दफा हेर्ने हो भने यदि शुल्क बढी लियो भने सम्बन्धनमा प्रश्न उठ्नेछ। त्यसो भएर मलाई लाग्छ त्यो अवस्थामा कोही पनि जानुहुन्न र जान पनि हुँदैन।
हजुर
र हाम्रो आग्रह आयोगको तर्फबाट हाम्रो आग्रह चाहिँ त्यहाँ नपुगौँ है। आयोगले भोलिका दिनमा तोक्ने शुल्कमा त बसौँला, छलफल गरौँला, विज्ञ टोली बनाएर हेर्न सकिन्छ कति मर्का पर्दो रहेछ, कति गर्दा हुँदो रहेछ भनेर त उहाँहरूलाई पनि राखेर बनाउने भनेको छ। त्यो पनि आयोगले निर्णय गरिसकेको छ, त्यो गर्न सकिन्छ। तर आयोगले तोकेको भन्दा बढी शुल्कमा जाने बित्तिकै त तपाईँको त्यो सम्बन्धन सम्बन्धी दफा छ, त्यसले त्यहाँ प्रश्न उठाउँछ, आयोगले सिफारिस गर्नुपर्ने छ, सम्बन्धित विश्वविद्यालयले मान्नुपर्ने हुन्छ। त्यो भनेको अर्कै रूप हो, अर्कै भयावह स्थिति हो, त्यहाँ आउनै हुन्न, त्यहाँ जानै हुन्न। र मैले मेडिकल कलेजका साथीहरूलाई बारम्बार छलफलमा पनि हामीले हाम्रो तर्फबाट के उठाइरहेको छौँ भने त्यो नगरौँ। अहिले सरकारले गरेको विगतमा कमी कमजोरी थियो, सबैका थिए, धेरै थोरै सबैका थिए, त्यो कमी कमजोरी सुधारौँ, यो वर्ष यसलाई मानौँ, अर्को वर्षको शुल्कमा छलफल गरौँ नि त।
भन्ने हाम्रो आग्रह हो। तर अहिले पछिल्लो दिनमा उहाँहरूले जुन त्यो आन्दोलनका कार्यक्रमहरू मैले त्यति हुन त आयोग समक्ष नआएको पनि हुनसक्छ, त्यति सुनिया छैन। र अहिले हामीले मन्त्रालयबाट जुन 75% निःशुल्क छात्रवृत्तिको काम भइरहेछ त्यो चिकित्सा शिक्षा आयोगले नै गर्ने काम थियो। त्यो अहिले नेपाल सरकार आयोगले चाहिँ मन्त्रालयलाई गर्ने भनेर निर्णय गरेको हुनाले हामीले त्यहाँ पठायौँ। त्यो 75% निःशुल्कवाला विद्यार्थी छनौट भएपछि अनि अरू काउन्सिलिङ सुरु हुन्छ र विद्यार्थी भर्ना सुरु हुन्छ। म पूर्णतः केमा विश्वस्त छु भने उहाँहरूलाई आफ्ना समस्याहरू राख्ने ठाउँ छ, राख्नुहुन्छ होला, छलफल पनि गर्दै जान्छौँ, आयोग बनिया छ, उहाँहरूले यो वर्ष तोकेको शुल्कलाई फलो गरेर पालन गरेर विद्यार्थी भर्ना गरेर पठन पाठन गर्नुहुन्छ र त्यसैमा सबैको भलो छ।
हजुर, यहाँ आफू व्यक्तिगत रूपमा विश्वस्त हुनुहुन्छ, तर उहाँहरू कतिको सहमत हुनुहुन्छ? मैले भनिहालेँ हामी जुन खालले सञ्चार माध्यममा आएका छन् र रिले अनसन अहिले पनि जारी छ केही ठाउँमा र उहाँले भन्नुभएको छ हामी यो मान्दैनौँ भनिराख्दा यहाँले आफै भन्नुभएको छ हामी छलफल गरेर एक किसिमको यहाँको ऐनमा पनि उल्लेख छ यो कुरा होइन, विश्वविद्यालयसँग छलफल गरेर चाहिँ शुल्क निर्धारण गर्ने भन्ने कुरा जुन व्यवस्था छ त्यो अनुसार गर्नुभएको छ।
हजुर,
समस्या कहाँनिर उब्ज्यो त्यति बेला यो छलफलमा यी विषयहरू आएन?
होइन, समस्या उब्जियो, उहाँहरूले पनि लिएको शुल्क किन घट्ने भन्ने होला उहाँहरूको पनि आफ्नो ठाउँमा तर्क होइन। अब त्यो लिएको शुल्क हिजो लिन पाइयो, हिजो कारवाही गरिएन भनेर अरूलाई दोष लाएर त भएन। अब त नियमनमा आउनु पर्यो, किनभने चिकित्सा शिक्षा आयोग बनिसकेको छ। हिजो चाहिँ विश्वविद्यालयले शुल्क तोक्ने अनि यो व्यथिति भएर सरकारले शुल्क तोक्यो। अब सरकारलाई कतिपय विश्वविद्यालयको हकमा चाहिँ सरकारले तोकिया शुल्क हो, सरकारले पालन गराउनुपर्छ भन्ने जस्तो पनि देखियो है। अब ऐन हेऱ्यो भने फेरि त्यो सम्बन्धन दिने विश्वविद्यालय भएको हुनाले विश्वविद्यालयले बढी नियमन अनुगमन गर्नुपर्छ भन्ने देखियो। अब त्यतातिर नजाउँ, त्यो त कमजोर नै भयो, त्यसमा धेरै थोरै सबैको रह्यो। तर अब राष्ट्रिय चिकित्सा शिक्षा ऐन बनिसकेपछि त त्यो सबैको साझा प्रयासले त्यहाँ आइसकेपछि त अब त्यसलाई पालन गरेर गयो भने हिजोको समस्या पनि समाधान हुन्छ र यसमा सुधार गर्न खोजेको कुरा पनि सुधार गर्न सकिन्छ भन्ने भएरै हामीले उहाँहरूसँग सम्पर्कमा छौँ, उहाँहरूसँग छलफल गरेका छौँ। असहमति राख्न पाइन्छ है, राख्नु पनि भएको छ, तर सबै समस्या एकैचोटि समाधान हुने पनि होइन। हाम्रो भनाइ के छ भने अहिलेसम्मको शुल्क, विगतको शुल्क समायोजन वा फिर्ता भन्ने छ सरकारले गरेको निर्णयमा, त्यो गरौँ, नयाँ शुल्क नयाँ अनुसार जाउँ र भोलि अर्को वर्षको शैक्षिक शुल्कमा छलफल गरौँ। ए बाबा, सरकारले गर्ने त आयोगले गर्ने त योभन्दा बढी त केही पनि छैन।
यदि यहाँले भने जस्तै यदि उहाँहरू यसमा सहमत हुनु भएन भने आयोगलाई चाहिँ सम्बन्धन खारेज गर्ने सम्मको अधिकार छ र भोलि सम्बन्धन खारेज हुन सक्छ।
अब ऐनको प्रावधान हेर्दा नयाँ शुल्क तोकिसकेपछि, आयोगले शुल्क तोकिसकेपछि त्योभन्दा बढी लियो भने सम्बन्धन सम्बन्धी सिफारिस गर्ने भन्ने छ नयाँको हकमा।
हजुर
पुरानोको हकमा नेपाल सरकारले क्याबिनेटले गरेको निर्णय हो त्यो, त्यो बमोजिम शुल्क नभए उजुरी दिने र कारवाही गर्ने भन्ने भएको हुनाले अहिले आयोग सरकार दुईटैको धारणा त्यही नै हो।
हजुर, यहाँले अघि पनि भनिसक्नु भएको छ कि जुन अहिले चिकित्सा शिक्षा ऐन छ र त्यो अन्तर्गत आयोग गठन भएको छ, एउटा अधिकार सम्पन्न आयोग छ, त्यहाँभित्र धेरै कुराहरू छन्। यो एउटा समस्या अहिले उब्जियो होइन, यो सँगसँगै अन्य विभिन्न कुराहरू पनि भोलि यदि हामीले बेलैमा त्यो अनुसार काम गरेनौँ भने समस्याहरू निस्किन सक्छन्। यसको लागि आयोगले कसरी काम गरिरहेछ, के के छ?
यस्तो आयोग त भर्खरै स्थापना भयो, फागुनमा गएको फागुनमा ऐन पारित भयो, त्यसपछि अब उपाध्यक्षको नियुक्ति भयो, निर्देशकहरूको अहिले सिफारिस भएको छ, कर्मचारीको व्यवस्था हुँदैछ, सङ्गठन संरचना बनाउँदैछौँ, अब नियमावली बनाउनु पर्ने छ, अब हामी त्यसमा लागिरहेछौँ होइन।
हजुर हजुर
अब आयोगले एउटा बुझाइ के छ भने सबै काम आयोग एक्लैले गर्ने होइन। आयोग त के छ भने यता शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय पनि यो विषयसँग सम्बन्धित छन्, विश्वविद्यालयहरू सम्बन्धित छन्, प्रतिष्ठानहरू सम्बन्धित छन्। आयोगले नीतिगत समन्वय गर्छ, नियमनको कार्यान्वयन काम गर्छ, मापदण्ड बनाउने काम गर्छ र काम गराउँछ। आयोगको अहिलेको ऐन हेऱ्यो भने कतिपय काम विश्वविद्यालयहरूले गर्नुपर्ने छ, मेडिकल काउन्सिल छ, अरू काउन्सिलहरू छन्, उहाँहरूले गर्नुपर्ने काम छ। तर हिजो के थियो भने यी सबै एक ठाउँमा भएर छलफल भएर बसेर गर्ने चाहिँ मिटिङ बोलायो हुन्थ्यो, कानुनी त त्यस्तो संस्था थिएन कि। त्यसो भएर अहिले आयोग बनिसकेको हुनाले अहिले चाहिँ आयोगले दुईटा कुरामा हामी एकदम स्पष्ट छौँ। एउटा नीतिगत रूपमा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्छ, कुन सामान्य प्रधानमन्त्री नै यसको अध्यक्ष भएको कारणले 29 सदस्यीय जुन आयोगको संरचना छ त्यो एउटा नीतिगत नेतृत्व समन्वय गर्ने काम गर्छ। दोस्रो नियमनको पाटो यसको एकदमै बलियो पाटो छ, यसले हेर्न पर्ने चाहिँ मापदण्ड बनाउँछ, मापदण्ड पालन भयो भएन। त्यो मापदण्ड कतिपय मेडिकल काउन्सिलले गर्नुपर्ने उहाँहरूले गर्नुहुन्छ, कतिपय विश्वविद्यालयले गर्नुपर्ने उहाँहरूले गर्नुहुन्छ। त्यसबाट आयोगको भूमिका आफै कार्यान्वयन गर्ने भन्दा पनि समन्वय पनि गराउने, सहजीकरण पनि गराउने, नियमन पनि गराउने, यो तिनवटा रूपमा देखिएको हुनाले
र कार्यान्वयन नगर्नेलाई कारबाहीको लागि सिफारिससम्म पनि गर्न सक्ने अधिकार छ।
नियमन भनेको त्यसैमा राख्न खोजेँ मैले।
हजुर।
कसैले त्यो गर्दैन भने, यदि तोकिएको स्वीकृत भएको मापदण्ड बमोजिम काम गरेन भने त कम्प्लायन्सको हिसाबले त जानै पर्ने हुन्छ। र त्यसमा चाहिँ आयोग अहिलेको कानुनले कोही व्यक्तिले मैले रोक्छु भनेर रोकिन्न, दफामा उल्लेख भएको विषय त स्वतः लैजानुपर्छ। त्यसो भएर त्यो त्यति छुट दिएको छैन कि गरे पनि हुने नगरे पनि हुने भन्ने अवस्था छैन।
तर कुनै कुनै ठाउँमा अलिकति कानुनमै बाझिएको जस्तो देखिन्छ। यहाँले सम्बन्धन खारेज गर्ने कुरा गर्नुभएको छ, त्यो सँगसँगै सम्बन्धन खारेज भइसकेपछि त्यहाँ अध्ययनरत विद्यार्थीहरूले के गर्ने त भन्दाखेरि उहाँलाई पढ्ने व्यवस्था गरिनेछ भन्ने खालको पनि बुँदाहरू छन्। यसले चाहिँ कतै ऐनमा पनि केही परिवर्तन गर्नुपर्ने जस्तो अवस्था।
अब ऐनमा समसामयिक परिवर्तन देखिएका विषयहरू त राजनीतिक रूपमा अगाडि बढ्ने नै हुन्छ। अहिलेको पहिलो प्राथमिकता भनेको त हामी त्यहाँ भएको पालना गर्दै पनि जाने हो होइन। अब यहाँले भनेको कुरा चाहिँ त्यो अवस्था नआओस् है भन्छु कि मैले चाहिँ।
हजुर
त्यो सम्बन्धन खारेज गरेर त्यो विद्यार्थीलाई पढाइराख्नुहोस् तपाईँहरूले, कहाँ लाने त? हामीसँग कलेज हुँदैन, पूर्वाधार हुँदैन, सरकारले नि कहाँ लान्छ त? त्यहीँ थियो त्यहीँ पढाउनुहोस् भन्ने यो ऐनको प्रावधान त। तर आयोग त्यतातिर जानुभन्दा नि त्यो अवस्थै नआओस्, आयोगले उहाँहरूलाई सहयोग गर्ने बनोस्।
हजुर, यो एउटा बुँदा हुन सक्छ, यस्ता खालका अन्य कुराहरू पनि हुन सक्छन् यहाँ।
गर्दै जाँदा हुनसक्छ, भोलि काम गर्दै जाँदा केही असजिलाहरू आउन सक्छन् त्यसमा।
हजुर
अब हामीले त्यसलाई फुकाउँदै पनि जानुपर्छ। कतिपय नियमावलीमा व्याख्या गर्न सकिने भए नियमावलीमा गर्ने होइन, त्यहाँ ठाउँ छैन भने अब आयोगको आफ्नो उपयुक्त निकायबाट निर्णय गरेर संशोधनको लागि अनुरोध गर्ने पनि हुनसक्छ त्यो चाहिँ त।
हजुर, यहाँले भने जस्तो विभिन्न मन्त्रालयसँग आयोग आफैले सबै कुरा गर्ने होइन, मेडिकल काउन्सिलदेखि लिएर विभिन्न मन्त्रालयहरूसँगको समन्वयको कुराहरू छ। तर जुन ऐनमा लेखिएका जुन बुँदाहरू हेर्दाखेरि चाहिँ आयोगलाई चाहिँ अलिकति बढी भार हो कि सम्पूर्ण त्यही माथि थुपारिएको हो कि जस्तो पनि देखिन्छ।
हो, त्यो एकदमै जटिलै हो। यहाँले एकदमै त्यो सान्दर्भिक विषय उठाउनु भयो। हामीले एउटा के बुझ्न जरुरी छ भने बगैँचाको फुल सबभन्दा पहिला कुन टिपिन्छ भने जुन राम्रो छ त्यही टिपिन्छ कि होइन। अब त्यो हामी गाउँघरतिर चाहिँ जङ्गलमा गएर काठ दाउरा खोज्नु पऱ्यो भने सोझो चाहिँलाई पहिला काटिन्छ। त्यो के भयो भने त्यो चिज त्यसको लागि स्ट्रेन्थ पनि भयो, विकनेस पनि भयो। र कुनै पनि निकायको लागि धेरै अधिकार स्ट्रेन्थ पनि हो, सँगसँगै विकनेस पनि हो। त्यस भएर त्यसमा म आफू व्यक्तिगत रूपमा र मैले गर्नुपर्ने ठाउँमा चाहिँ म सचेत छु। मलाई लाग्छ आयोगको होल बढी जुन कार्यकारी समिति भन्ने छ आयोगभन्दा तल हाम्रो चाहिँ त्यो होल बढी चाहिँ यो अधिकारमा सचेत छ। त्यस भएर धेरै अधिकार छ भन्ने बुझेरै चाल्यो, कदम चाल्यो भने त्यही अधिकारले नथिच्ला भन्ने म आशावादी चाहिँ छु।
हजुर, आयोग गठन भए सँगसँगै सुरुमै यो विवाद आएको छ होइन, यो शुल्कको विषयले निकै नै चर्काचर्की रूप लिएको छ। भोलिका दिनमा यहाँले हिजो आयोग गठन नहुँदाखेरि र अहिले अब भोलिका दिनमा काम गर्दाखेरि यो यो कुरामा चाहिँ सहज हुन्छ, ऐनमा यो यो व्यवस्थाले गर्दा चाहिँ हामीले चिकित्सा क्षेत्रमा यो यो सुधार गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ के छ?
चिकित्सा शिक्षाको सबभन्दा ठुलो कुरा त गुणस्तर हो, किनभने यो त यसबाट उत्पादित जनशक्तिले मान्छेको शरीरसँग खेल्नु पऱ्यो कि। हुन त म मेडिकल क्षेत्रको मान्छे होइन, होइन।
हजुर
अब त्यो स्वास्थ्य सेवा गुणस्तरीय बने कि बनेन, एउटा मैले सामान्य अर्थमा बुझेको चाहिँ आयोगको फङ्सन, आयोगको मूल म्यान्डेट भनेको चाहिँ त्यो स्वास्थ्य सेवा चाहिँ गुणस्तरीय रूपमा प्रवाह गर्नु पर्यो। अब त्यसको लागि कलेज बलियो चाहियो, विद्यार्थी चाहियो, फ्याकल्टी टिचरहरू चाहियो, उपकरण चाहियो, पाठ्यक्रम चाहियो, टिचिङ लर्निङ क्रियाकलापहरू गर्नु पर्यो, अनुगमन गर्नु पर्यो। आयोगले गर्ने भनेको यी काममा तिनवटा काम भने नि मैले अहिले कि सहजीकरण हुन्छ, जस्तो हामी एकीकृत प्रवेश परीक्षा भन्ने हामी लिन्छौँ, आयोगले लिन्छ त्यो चाहिँ है।
हजुर
तर फेरि पाठ्यक्रमको मापदण्ड आयोगले तय गरिदियो भने कार्यान्वयनको पाटोमा फेरि आयोगले निकायहरूलाई सहजीकरण गर्ने हो, फेरि विश्वविद्यालय तथा प्रतिष्ठानहरूलाई चाहिँ है। अब नियमनको पाटो मापदण्ड तोकिसकेपछि त्यो नियमन सबैले पालन गर्नु पर्यो। त्यस भएर त्यो कामहरू छुट्याएर एउटा आयोगबाट एउटा निर्णय पनि भएको छ, यसको दीर्घकालीन खाका बनाउने, ऐन बमोजिम अगाडि बढ्न पर्ने चाहिँ एउटा मार्गचित्र बनाएर जाने भन्ने निर्णय पनि भइसकेको हुनाले अब हामी चाहिँ अहिले हाम्रो ध्यान चाहिँ यो वर्षको चैत्रसम्ममा जुन मास्टर्स तहको कमन इन्ट्रान्स भनौँ न, एकीकृत प्रवेश परीक्षा लिनेमा छ पहिलो, त्योभन्दा अगाडि नियमावली चाहियो, त्योभन्दा अगाडि सङ्गठन संरचना चाहियो।
हजुर
हाम्रो चाहिँ अब ठुलो लक्ष्य हेर्ने हो भने सङ्गठन संरचना, नियमावली, त्यसपछि यो वर्षको चैतसम्म हामी मास्टर्स तहको कमन इन्ट्रान्स एकीकृत प्रवेश परीक्षा लिने तयारीमा र आउने साउन भदौसम्ममा हामी स्नातक तहको सबै लिने, जुन एउटा यो हरेक युनिभर्सिटी प्रतिष्ठान पछि फरक थियो नि, त्यसलाई एउटा बनाउन खोजेका छौँ। अब त्यसपछि अरू क्रियाकलापहरू पनि के के गर्नुपर्छ भन्ने पनि अब निर्देशकहरू आइसकेपछि अब उहाँहरूको पनि आफ्नो आफ्नो डिपार्ट छ त्यहाँनिर, त्यो हेरेर हामी अगाडि बढ्छौँ।
कतिको सम्भव देख्नुहुन्छ? जुन खालको जिम्मेवारी छ, अघि पनि हामीले भन्यौँ एउटै बास्केटमा राख्दा जस्तो धेरैवटा कामहरू छन् होइन, जनशक्तिको कुरा छ, बजेटका कुराहरू होलान्, पूर्वाधारका कुरा होलान् होइन, सबै कुराहरू चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढेर यो आयोगले चाहिँ एउटा गुणस्तरीय शिक्षा दिने जुन एउटा लक्ष्य बोकेको छ त्यसलाई चाहिँ कतिको सहज किसिमले जाने देख्नुहुन्छ?
यस्तो भयो, ठुलो परिवार स्ट्रेन्थ पनि हो, विकनेस पनि हो होइन।
हजुर,
अब मैले अहिले स्ट्रेन्थकै रूपमा लिएको छु। अब त्यसो गर्दा लिन पनि पर्छ र त्यसो गर्दा हामीले एउटा के स्थापित गर्नुपर्छ भने विगतमा नेपालको मेडिकल एजुकेसनमा झन्डै 10-11वटा कार्यदल समितिहरू बने, ती सबैको रूपमा चाहिँ अहिले आयोग आयो कि समन्वय गर्न यो आवश्यक छ, जरुरी छ भनेर आएको हुनाले अब हामी यहाँबाट फर्कने त विकल्पै छैन, अगाडि जाने हो।
लिनुपर्छ।
अगाडि जाँदाखेरि सबैलाई विश्वासमा लिएर सबैसँग बसेर छलफल गरेर तर नियमन र मापदण्ड बलियो बनाएर, फेरि अहिले आएको कमजोरी शुल्क यो पनि के हो भने मापदण्ड र नियमन कमजोर भएर त्यो दुईटामा बलियो बन्नुपर्ने छ आयोग, मापदण्ड बनाउने र नियमन गर्ने कुरामा, नियमनभित्र कारवाही यो सबै कुराहरू आउन सक्छ, तर काम गर्ने शैलीमा फेरि सहभागितामूलक बनाएर जानुपर्ने अवस्था छ।
हजुर, जुनसुकै उसको कुरा गर्दा हामी यो एउटा आयोगको कुरा भयो, जुनसुकै क्षेत्रको कुरा गर्दा हामी त्यही पोइन्टमा गएर अड्किन्छौँ जहिले पनि। जब नियमनको कुरा हुन्छ, कारबाहीको कुरा हुन्छ, त्यसपछि हामी चुकेको जस्तो देखिन्छ। हामी नीतिगत रूपमा असाध्यै राम्रो छ यहाँहरूको यो चिकित्सा शिक्षा ऐनमा भएको अहिलेको यो हेर्दाखेरि पनि जो विद्यार्थी एउटा छात्रवृत्तिमा पढ्छ त्यो विद्यार्थी चाहिँ ग्रामीण क्षेत्रमा काम गर्न जानुपर्ने, यदि नगएको खण्डमा चाहिँ उसले पढ्दाखेरिको रकम फिर्ता गर्नुपर्ने लगायतका असाध्यै त्यसले चाहिँ एउटा भोलिका दिनमा यदि व्यवहारमा कार्यान्वयन गर्न सकेको खण्डमा हामीले गाउँ गाउँमा चिकित्सक भएनन् होइन, बिरामी चाहिँ अकालमा मृत्यु भयो भन्ने खालका समाचार सुन्न पाइन्न भन्ने खालको चाहिँ छ।
होइन, हामी अब कस्तो गर्छौँ भने जुन यो विद्यार्थीको बन्ड छ नि त्यो त पुरा गर्नुपर्छ। अहिले शिक्षा मन्त्रालयले स्वास्थ्य सेवा विभाग पठाएर पनि त्यो त पालन भइरहेछ।
हजुर
विदेश पढेर आएको कोही विषय नमिलेकोमा यहाँले भने जस्तो नगएको भए त खोजीकै विषय भयो, तर त्यो छात्रवृत्तिमा पढ्न जानुभन्दा अगाडि बन्डिङ गर्नुपर्ने भएको हुनाले त्यो चाहिँ कम्पलसरी नै हो, भोलिका दिनमा पनि कम्पलसरी हुन्छ। पठाउने कहाँ भन्दा स्वास्थ्य सेवा विभागसँग बसेर, स्वास्थ्य मन्त्रालयसँग बसेर त्यसलाई चाहिँ हामीले अब सबै ठाउँमा पुगुन्।
हजुर
अब त अहिले त सङ्ख्या पनि बढिया छ, 75% सिट चाहिँ निःशुल्क गर्ने भनेपछि त छात्रवृत्ति हो त्यो, त्यसको सङ्ख्या पनि बढ्छ। हामीले यसमा अलिकति वर्कआउट गर्नुपर्छ। तर गाउँमा यही 75%को हुन त यो विद्यार्थी आउनु 5 वर्ष लाग्छ भन्न पनि सकिन्छ, तर हामीले प्लान बनाएर जाँदाखेरि त्यो एक्सेस, त्यो पहुँच पुर्याउन सकिन्छ।
हजुर, भोलिका दिनका आयोगको यहाँले भन्नुभएको छ अहिले भर्खरै स्ट्रक्चर एउटा संरचना बन्दैछ होइन, यहाँहरू चाहिँ त्यो बनाउँदै हुनुहुन्छ, निर्देशकहरू आउने क्रम पनि त्यो खालको प्रक्रियामा पनि हुनुहुन्छ।
हजुर,
त्यो सँगसँगै यो चिकित्सा क्षेत्रको गुणस्तर वृद्धि गर्न अन्य नीतिगत कुराहरू के छन् जुन चाहिँ हिजोका दिनमा थिएनन् र आज आयोग गठन भएपछिका विशेष व्यवस्था चाहिँ के छ?
हाम्रो रणनीति तिनवटा छ। एउटा तत्कालमा गर्नुपर्ने, एउटा मध्यकाल भनेको केही समय गर्नुपर्ने, 1 वर्ष 2 वर्षको कुरा आउन सक्छ, एउटा चाहिँ दीर्घकालको कुरा छ।
हजुर,
अहिले हामी तत्काल, मैले भने तत्कालमा गर्नुपर्ने, हामीले चैतमा चाहिँ त्यो मास्टर्स तहको कमन इन्ट्रान्स गर्नुपर्ने छ। त्यो पनि धेरै विद्यार्थी धेरै साथ दिनुपर्ने थियो, त्यसलाई व्यवस्थित गर्नुपर्ने छ, त्यसको लागि नियमावली र सङ्गठन संरचना चाहिन्छ भन्यो है।
त्यो सम्भव छ त? यहाँले भन्दा त त्यो समयसम्म हुन्छ जसरी पनि।
आयोगको निर्णय नै त्यही हो भनेपछि त मैले त त्योभन्दा दायाँ बायाँ त बोल्न पनि पाउँदैन र गर्न पनि पाउँदैन। आयोगको निर्णय नै के भनेको छ भने यो वर्ष चैतमा चाहिँ यसै वर्षको चैतदेखि मास्टर्स तहको कमन इन्ट्रान्स गर्ने र आउने साउन भदौमा चाहिँ स्नातक तहको कमन इन्ट्रान्स गर्ने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यक्षता गरेको आयोगको निर्णय पुरा गर्न लाग्नुपर्छ र त्यो पुरा गर्ने गरिने कार्ययोजना बनाएको छौँ हामीले र त्यसरी नै लागिरहेछौँ।
हजुर हजुर, यहाँले अघि नै भन्नुभएको छ नि विभिन्न पूर्वाधारका कुरालाई यो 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 गर्न चाहिँ पर्छ भनेर, त्यो कतिको सम्भव छ कि छैन भन्ने कुरा त होला नि।
होइन, अप्ठ्यारा त आउँछ, होइन, अप्ठ्यारा त आउँछ। अहिले त कर्मचारी छैन, अहिलेको हेऱ्यो भने त के नै छ र, तपाईँको कर्मचारी चाहिँ बोलाउनु पर्ने छ, त्यो त्यत्रो एट्र्याक्टिभ अफिस होइन अहिले चाहिँ होइन, मान्छे चाहिँ हाम्रो गइहाल्ने भन्ने पनि छैन, सुविधा सम्पन्न ठाउँ जान पाए हुन्थ्यो भन्ने छ।
हजुर
अब हामी बिस्तारै अफिसको बनायौँ, अब नयाँ पूर्वाधार नयाँ भवन बनाउने सहरी विकास विभागसँग चाहिँ हामी छलफल गरेर उहाँहरूले बनाउने, हामीसँग भएको बजेट उहाँहरूलाई दिने भनेर त्यो पनि निर्णय गरिसकेका छौँ। अब सङ्गठन संरचना बनाएर पहिलो चौमासिकभित्र मन्त्रालयमा पेस गऱ्यौँ, अब छलफल भएर मन्त्री परिषदमा जान्छ होला। अब असजिलो चाहिँ छ काम चाहिँ हाम्रोमा पद्धति कस्तो छ भने यो टेबलमा फाइल आफै सर्दैन कि, पछि लागेर त हिँड्नुपर्छ। तर म चाहिँ त्यो पुरा गराउने गरेरै लागेको छु, मेरो टिम लागेको छ, कार्यकारी समिति पनि त्यसरी लाग्नुहुन्छ, त्यो किन आयोगको निर्णय हो र हामीले कर्मचारी तन्त्रबाट हाम्रो प्रशासनिक संरचनाबाट गर्नुपर्ने सहयोगमा म र मेरो टिम चाहिँ फुल्ली लागेको छ।
हजुर भनेपछि चैतमा एक्जाम चाहिँ हुन्छ।
हुन्छ, त्यसमा मैले दायाँ बायाँ फुटो कमाएको छैन, हुन्छ त्यो।
हजुर, हामीले फेरि पनि विषय फेरि यो चिकित्सा क्षेत्रमै जोडौँ होइन।
हजुर
जुन खालको आयोग गठन भयो, ऐन पनि आयो, त्यो सँगसँगै एउटा विवाद पनि सँगसँगै लिएर आएछ। हामीले धेरै यहाँले ऐनले तोकेको मापदण्ड अनुसारको शुल्क तिर्नुपर्छ अथवा ऐनले व्यवस्था गरेका कुराहरू व्यवहारमा कार्यान्वयन गर्नै पर्छ भन्ने कुरा एकातिर छ। अर्कोतिर कार्यान्वयन नगरिरहेको पनि यो अवस्था हामीले यसैबाट उदाहरण लिन सक्छौँ। यस्ता अन्य ऐनमा भएका अन्य बुँदाहरू पनि हुन सक्छन् जो भोलिका दिनमा कार्यान्वयन नहोलान् होइन।
हजुर,
सुरुमै यहाँ अलिकति भन्छ नि, खाँदा खाँदै पहिलो गाँसमै ढुङ्गा भने जस्तो।
त्यो राम्रो चालले मुछ्यो भने त ढुङ्गा तलै टिप्न पनि सकिन्छ नि। त्यसो भएर हामी केमा छौँ भने हिजोका समस्याले यो भएको हो, अहिलेको डिसिजनको हकमा हामी छलफलै गरेर जान्छौँ, प्राविधिक रूपमा पनि छलफलै गरेर जान्छौँ।
हजुर
जस्तो अघि भनेको कमन इन्ट्रान्समा सफ्टवेयरको कुरा आउँछ, अब हामी टेक्निकल पाटोमा पनि बेसगरी छलफल गर्नुपर्ने छ। त्यसो भएर आयोग म केमा एकदमै सचेत छु भने अब हाम्रो टिम, जुन टिम भनेको चाहिँ मैले कर्मचारी तन्त्रको कुरा गरेँ, प्रशासनको कुरा गरेँ, कार्यकारी समितिको कुरा आफ्नो ठाउँमा हुन्छ। यो चाहिँ सबैलाई समन्वय गरेर अगाडि बढ्ने हो। यसमा आयोग एक्लै होइन, आयोगको तिनवटा भने मैले समन्वय, सहजीकरण र नियमन गर्ने फङ्सन भएको हुनाले समन्वयमा पनि उत्तिकै ध्यान दिनुपर्छ यसले, सहजीकरण पनि गर्नुपर्छ कतिपय ठाउँमा। कतिपय ठाउँमा त हामीले निजी मेडिकल कलेजहरूलाई चाहिँ सहजीकरण पनि गर्नुपर्ने हुन्छ।
हजुर
सधैँ एउटा फिसमा शुल्क बढी लिए भन्दैमा सबै कुरामा पेल्ने मात्रै पनि होइन, सहजीकरण गर्नुपर्ने ठाउँ हामीले त्यो पनि गर्नुपर्छ, गर्छौँ।
हजुर,
नियमनमा त दायाँ बायाँ कुरै छैन।
हामी लगभग अन्त्यमा छौँ। अब के हुन्छ त? यहाँले भन्नुभएको छ सम्बन्ध नै खारेज गर्ने खालको अवस्था नआओस्, हामी त्यो चाहन्नौँ भन्नुभएको छ र निजी मेडिकल कलेजहरूले अहिलेसम्म शुल्क फिर्ता गर्ने विषयमा चाहिँ कुनै खालको त्यस्तो सहमति गरेको चाहिँ देखिँदैन। अब के हुन्छ? यहाँले यो सम्बन्धन खारेज गर्नुहुन्छ?
अब के हुन्छ भन्नेमा मन्त्रालयले जुन 75% सिटमा निःशुल्क गर्नेको नेम लिस्ट निकाल्छ, त्यो विद्यार्थी छान्छ, त्यो पनि आयोगको निर्णय बमोजिम नै भएको हो।
हजुर,
त्यो विद्यार्थी छानिसकेपछि युनिभर्सिटीहरूले ओपन काउन्सेलिङ गर्छन्, युनिभर्सिटीले भर्ना गर्छ विद्यार्थी, ती मेडिकल कलेजमा जान्छन् र नयाँ शैक्षिक सत्रको पढाइ सुरु हुन्छ। नम्बर 1। पुरानो के हुन्छ? पुरानोमा स्पष्ट छ, जसले बढी पैसा तिर्नुभयो, विद्यार्थीसँग लियो, अभिभावकसँग लियो, कलेजलाई 15 दिनको समय छ, फिर्ता वा समायोजन भनेको छ।
त्यो समयभित्रमा समायोजन फिर्ता भएन भने हजुर
त्यो समयभित्र भएन भने त्यही सूचनामा के भनेको छ भने, त्यही निर्णयमा, नेपाल सरकारको निर्णयमा के भनेको छ भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा उजुरी दिने भनेको छ। अब विद्यार्थीहरूको उजुरी फिर्ता नभएपछि हाम्रो विश्वास छ त्यहाँ उजुरी पर्छ, उजुरी परेपछि उहाँहरूमाथि त्यो अर्कै प्रकृतिको, यो सम्बन्धनको होइन, त्यो अर्कै प्रकृतिको कारवाही हुन्छ।
हजुर
त्यो चाहिँ त्यहाँ नआओस् भन्ने नै हो हाम्रो अनुरोध। त्यसो भएर नियमन यही हो, नियमन कडा हुन्छ विगतको शुल्कको, नयाँ शैक्षिक सत्रको पढाइ चाहिँ हामी जति सक्यो छिटो सुरु गर्छौँ।
सुचारू गर्नुहुन्छ।
यो पहिलो तत्कालको काम हो, यो
यदि यो सरकारको समय सीमाभित्र चाहिँ तोकेको म्यादभित्र यदि फिर्ता हुन पर्यो या समायोजन चाहिँ गर्नु पर्यो, अन्यथा कारवाहीमा जानुहुन्छ।
विकल्पै छैन, जान्छ, त्यो अर्को विकल्पै छैन, त्यहाँ दोस्रो विकल्पै इन्तु किन्तु परन्तु भन्ने केही छैन त्यहाँ।
हजुर, यहाँले हामीलाई समय दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, चिकित्सा शिक्षा आयोगको तर्फबाट मलाई यो जुन मौका दिनुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु नेपाल टेलिभिजन, यहाँ टिम सबै साथीहरूलाई चाहिँ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले चिकित्सा क्षेत्रमा देखिएको समस्याको समाधानको लागि चिकित्सा शिक्षा आयोगको भूमिकाको विषयमा कुराकानी गर्यौं। यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।